सरकारले जेनजी प्रदर्शनको क्रममा भएका घटनाहरूको बारेमा छानबिन गर्नको लागि विशेष अदालतका पूर्व अध्यक्ष तथा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने तयारी गरेको छ। आज बस्ने मन्त्री परिषद बैठकले आयोगलाई पूर्णता दिने तयारी गरेको हो। 45 दिनभित्र प्रतिवेदन तयार पार्ने गरी आयोगलाई जिम्मेवारी दिने तयारी गरिएको छ। जेनजी प्रदर्शनका क्रममा युवा विद्यार्थीसहित सुरक्षाकर्मी, कैदीबन्दी र अन्य गरी हालसम्म 73 जनाको ज्यान गइसकेको छ। त्यस्तै मन्त्री परिषद बैठकले आजै पूर्व प्रधानमन्त्री केपी ओलीले गाभेका तीन सरकारी निकायहरू राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण र राष्ट्रिय अनुसन्धान विभाग अब मन्त्री परिषदबाट अलग गर्ने तयारी गरेको छ। यो निर्णयपछि ती निकायले पूर्ववत रूपमै स्वतन्त्र रूपमा काम गर्न सक्ने बताइएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेकी छन्। प्रधानमन्त्री निकट स्रोतले मन्त्री परिषदमा जानेहरूको नाममा सहमति नजिक पुगिएको जनाउँदै आज या सोमबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने तयारी भएको जनाएको छ। जेनजीका प्रतिनिधिले आफ्नो तर्फबाट मन्त्रीका लागि प्रस्तावित नामहरू पठाइसकेको जानकारी दिएका छन्। अब अन्तिम निर्णय प्रधानमन्त्रीले गर्ने स्रोतको भनाइ छ। सरकारलाई समावेशी तथा जेनजीको प्रतिनिधिमूलक बनाउने प्रयास स्वरूप मन्त्री परिषद विस्तारमा केही ढिला भए पनि सोमबारसम्ममा सरकारले पूर्णता पाउने प्रधानमन्त्रीको सचिवालयको दावी छ। गत शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीले सोमबार रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याललाई मन्त्री नियुक्त गरेकी थिइन्। कार्कीले विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूसँग छलफल गर्नुभए पनि जेनजीका प्रतिनिधिसँग सहमति हुन नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदै आएको हो।